तपाईहरुले यतिखेर देख्न सक्नुहुन्छ यो चाहिँ नयाँ बानेश्वर संसद भवन अगाडिको दृश्य हो र यहाँ चाहिँ यतिखेर सवारी साधनहरू पूर्णस्फूर्त रूपमा आवत जावत भइरहेको अवस्था छ। र यतिखेर नेपालको पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री सुसिला कार्कीज्यूको पनि यतिखेर स्वागत गरिसकेको अवस्था छ र हामी चाहिँ यतिखेर नयाँ बानेश्वर चोकमा आएका छौँ र यहाँ चाहिँ हामीले केही क्वेसनहरू गर्नेछौँ, उहाँहरूलाई कस्तो लाग्छ होइन। नयाँ बानेश्वर चोकमा छौँ र उहाँहरूले आफ्नो धारणा चाहिँ व्यक्त गर्नुहुनेछ है त। उहाँहरूलाई सुसिला कार्की बन्नु पर्थ्यो या पर्दैन थियो, उहाँहरूको धारणा मैले यतिखेर लिनेछु। स्वागत छ तपाईँलाई। तपाईँ जेनजी नै हुनुहुन्छ जस्तो छ होइन?
हजुर।
यो अस्तिको हाम्रो जुन अस्ति आन्दोलन भएको छ नि, अस्ति जुन आन्दोलन, त्यो आन्दोलन गर्दाखेरि तपाईँ उपस्थित हुनुहुन्थ्यो?
हजुर। हजुर, म त बिहानदेखि नै उपस्थित।
र देशले अहिले नेपालको नयाँ महिला प्रधानमन्त्री पाइसकेको अवस्था छ, तपाईँलाई अवगतै होला।
हजुर।
सो तपाईँलाई कस्तो लाग्छ कि अहिले नेपालको नयाँ महिला प्रधानमन्त्री उहाँ ठिक लाग्छ कि हुन ठिक लाग्यो, या भनौँ उहाँ हुनुपर्थ्यो कि या कुलमान घिसिङ हर्क साम्पाङ हुनुपर्थ्यो? तपाईँलाई कस्तो छ, के विचार छ तपाईँको?
अब मेरो विचार चाहिँ के छ भने अब उहाँ पहिलाको प्रधान न्यायाधीश पनि हो। हजुर। अब उहाँलाई धेरै कुरा थाहा पनि छ यो के अरे यो सिस्टमको बारेमा। अनि अब उहाँलाई रोज्नु कारण अब सबै जेनजी हो नि त, मतलब अरू हामी मात्र होइन नि त, सबैजनाले रोज्नु भएको उहाँलाई हो नि त। अब किनकि अब 6 महिनाभित्र इलेक्सन हुन्छ भने उहाँलाई रोज्नु राम्रो उयो हो कि, किनकि अब 6 महिना प्रधानमन्त्री हुनु र 5 वर्ष हुनु धेरै फरक छ नि त। अब सबैले बालेन बालेन भन्दै थियो, तर अब 6 महिना बालेनलाई राख्यो भने त 5 वर्ष बन्न पाएन नि त। त्यही भएर सुसिलाजी बेस्ट हुनुहुन्छ अब।
बेटर अप्सन भयो।
हजुर।
अनि तपाईँलाई हर्क साम्पाङ त्यसै गरी हाम्रो कुलमान घिसिङ चाहिँ why not भन्ने पनि होला, मान्छेको क्वेसन छ क्या।
होइन, उनीहरू पनि आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, तर जनताले चाहिँ अब इलेक्सनमै अब जिताउन भन्ने खालको पनि भइरहेछ नि त।
इलेक्सनमा त तपाईँको प्रधानमन्त्री एकजना मात्रै हुने हो नि त, कि हर्क साम्पाङ हुन्छन् कि कुलमान घिसिङ हुन्छन् कि बालेन हुन्छन्, तिनजना आउनुभयो भने त्यसमा चाहिँ
हजुर। मैले सुनेअनुसार चाहिँ अब हर्क साम्पाङजी पनि राम्रो हुन्छ, आफ्नो ठाउँमा मेयर हुनुहुन्छ, तर उहाँको अलिक बोल्ने शैली मतलब अब अलिक कडा स्वभावको हुनुहुन्छ नि त, सिधा बोल्नुहुन्छ
हामीले त त्यस्तै चाहेको होइन, कडा स्वभावको सोझै मान्छे चाहेको होइन।
हुनुहुन्छ, तर अहिलेको समयमा चाहिँ अलिक नहोला कि, किनकि अहिले त अब हाम्रो भर्खर उयो भएको छ, त्यही भएर अलि शान्त हुनुपर्छ अहिले जस त्यही हो।
तपाईँलाई जेनजीले गरेको यो आन्दोलन होइन, योबाट हामीले केही उपलब्धि प्राप्त गर्न खोजेका थियौँ, त्यो प्राप्त भयो जस्तो तपाईँलाई महसुस भयो कि भएन?
प्राप्त पनि भयो धेरै कुरा, अब खोजेको कुरा हामीले पाउन त पायो, तर धेरै यहाँ के अरे अरूलाई पनि गाह्रो पऱ्यो नि त। अब यो भाटभटेनीहरू जल्ने, यो जलाउने, यो विभिन्न कार्यालयहरू जलाउने पनि भयो धेरै। जे हामीलाई जे पाउनु थियो त्यो पनि पायो, तर नहुने कुरा पनि भयो नि।
जस्तै हाम्रो अहिले प्रहरी प्रशासनदेखि लिएर होइन सर्वसाधारणको गरेर 51-51 जनाको मृत्यु भयो भन्ने चाहिँ अहिले आँकडा आइराखेको छ। नेपाल प्रहरीले नै आफैले तथ्याङ्क निकालिराखेको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि हामीले त्यत्रोजनाको बलिदानबाट प्राप्त भएको उपलब्धि हो नि त यो त होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि तपाईँलाई त्यो जो श्रद्धाञ्जली हुनुभएको छ, जतिको मृत्यु हुनुभएको छ, उहाँहरूप्रति केही तपाईँको सहानुभूति त होला नि उहाँहरूलाई? तपाईँ पनि एउटा जेनजीको प्रतिनिधि भएको हिसाबले म विशेष भन्छु।
हजुर। अब अस्तिको यो सेप्टेम्बर यो 9 गते त्यस हामी पनि यहाँ थियो, तर हाम्रै अगाडि पनि कतिजना त्यो गोली लाग्ने, गोली खाने, कतिजना हस्पिटल पनि गइरहनु भएको थियो। त्यस उहाँहरूले हाम्रो देशको लागि जस गोली खानु भएको छ, ज्यान गुमाउनु भएको छ, हामीले किन नगर्ने भन्ने एउटा प्रश्न पनि हुन्छ। त्यही भएर अब चाहिँ केही नयाँ गर्नुपर्छ भन्ने एउटा धारणा छ सबैको विश्वास पनि।
अब नेपाल बन्छ त त्यसो भए हजुरलाई कस्तो लाग्छ?
अब हाम्रो यो पार्लियामेन्ट पनि डिजल्भ भइसक्यो जस्तो लाग्यो मलाई, त्यही भएर अब न अरू पुरानो पार्टीहरू पनि नहुने भयो। अब जस अब आशा भन्दा नि अब एउटा भरोसा छ सबै नेपालीको, अब चाहिँ के राम्रो हुनेछ।
So much
Thank you.
यतिखेर चाहिँ हामी आइपुगेका छौँ सिंहदरबारमा र यो सिंहदरबारको क्षेत्र हो। तपाईँले यतिखेर देख्न सक्नुहुन्छ मेरो पछाडि गाडी चलेको छ, त्यसै गरी सिंहदरबारको चाहिँ भवनहरू जलेको अवस्था छ र यहाँ चाहिँ यति बेला तपाईँले देख्न सक्नुहुन्छ कि नेपाल आर्मीले चाहिँ यतिखेर यहाँ सुरक्षा दिइराखेको अवस्था रहेछ। र यो सिंहदरबार पनि हाम्रो संसद भवन जले जस्तै यो पनि पूर्ण रूपमा चाहिँ क्षति हुनबाट चाहिँ जोगिएको अवस्था देख्न सकिन्छ तपाईँ हामीले, किनभने यहाँ मात्रै चाहिँ थोरै मात्रै यहाँ चाहिँ क्षति भएको रहेछ र अन्य काम चाहिँ तपाईँले यतापट्टि देखाउन सक्नुहुन्छ। र यतिखेर पर चाहिँ नेपाल आर्मीले चाहिँ सुरक्षा दिइराखेको र भित्र जाने कोही हुनुहुन्छ भने उहाँहरूको पर्मिसन मागेर मात्रै जान सक्नुहुने रहेछ। सो यतिखेर सिंहदरबारको अवस्था ठिकै देख्न सकिन्छ। तपाईँहरूले यहाँ आउन चाहनुहुन्छ भने कृपया आएर नेपाल आर्मीसँग पर्मिसन लिएर मात्रै जानु।